नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको राजकीय सम्मानसहित अन्त्येष्टि, दुई छोराले दिए दागबत्ती, प्रधानमन्त्री प्रचण्डले ओढाए राष्ट्रिय झण्डा। 60 किलो बढी सुन तस्करी प्रकरणको मुद्दा अदालत गए पनि सीआईबीको अनुसन्धान जारी रहने, बाँकी सुन तस्करहरूले गन्तव्यसम्म पुर्याइसकेको सीआईबीको दावी। मन्त्रालय नबढाउन लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीलाई काङ्ग्रेसको निर्देशन, मन्त्रालय बढाउँदा आर्थिक भार बढ्ने दावी। भारतको बिहारस्थित मुजफ्फरपुरमा बागमती नदीमा डुङ्गा पल्टिँदा 13 जना बेपत्ता, 20 जनाको जीवितै उद्धार, बेपत्ता हुने अधिकांश स्कुले बालबालिका। र नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय अधिवेशन असोज 5 र 6 गते, आगामी नेतृत्वका लागि पनि वर्तमान अध्यक्ष चतुरबहादुर चन्द दोहोरिने संकेत। अब समाचार विस्तारमा। संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेम्वाङलाई दुई छोराहरू मिङसो र सुहाङले दागबत्ती दिएका छन्। नेम्वाङको दाह संस्कारका बेला नेपाली सेनाको एक टुकडीले शोकधुन बजाएर सम्मान प्रकट गर्यो। नेम्वाङको सम्मानमा नेपाली सेनाले तोप समेत पड्काएको थियो। मंगलबार निधन भएका नेम्वाङको अन्तिम संस्कार अगाडि निजी निवास बालुवाटारबाट शवयात्रा निकालिएको थियो। शवयात्रा बालुवाटारबाट महाराजगञ्ज, धुमबाराही, चाबहिल, गौशाला हुँदै पशुपति आर्यघाट पुगेको थियो। पशुपति आर्यघाटमा पनि विभिन्न दलका नेता, शुभेच्छुक र उच्च पदस्थ सरकारी पदाधिकारी र अधिकारीहरूले अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर नेम्वाङप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गरे। त्यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेम्वाङको शवमा पार्टीको झण्डा ओढाएका थिए। घरमा अचेत अवस्थामा फेला परेका भनिएको नेम्वाङलाई मंगलबार बिहान 1:50 त्रिवी शिक्षण अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याउने बेला नेम्वाङ जीवितै रहेको कुनै सङ्केत नदेखिएको चिकित्सकले बताएका थिए। सीपीआर गरेर मुटुको धड्कन फिर्ता ल्याउने प्रयास गरिए पनि सफल नभएपछि चिकित्सकले नेम्वाङलाई मृत घोषित गरेका थिए। नेम्वाङको शव मंगलबार र बुधबार दिउँसोसम्म नेकपा एमाले पार्टी मुख्यालय च्यासलमा राखिएको थियो। च्यासलमा पुगेर विभिन्न दलका नेताहरू, कूटनीतिक नियोगका प्रमुख, समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति, उच्च पदस्थ अधिकारी, पार्टीका नेता तथा कार्यकर्ता र शुभेच्छुकले नेम्वाङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका थिए। बुधबार दिउँसो नेम्वाङको पार्थिव शरीर बालुवाटार ल्याइएको थियो। बालुवाटारबाट नै बिहिबार बिहान शवयात्रा सुरु भएको हो। नेम्वाङको अन्तिम संस्कार हुने दिन बिहिबार सरकारले देशभर शोक बिदा दिएको थियो। नेम्वाङको निधनको शोकमा बिहिबार देशभरका सरकारी कार्यालय र विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने भएको छ। 7 कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेकोमा अहिलेसम्म जम्मा एक रेडी ट्रेड प्रणालीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने बताइन्। बुधबार सीआईबीले आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालत जाँदैछ। तर 7 कम्पनीबाट 362 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाए पनि अहिलेसम्म जम्मा 60 किलो 716 ग्राम मात्रै सुन बरामद भएको छ। बाँकी सुन तस्करले गन्तव्यसम्ममा पुर्याइसकेकाले त्यसमा थप संलग्नको खोजीका लागि सीआईबीले जारी राख्ने जानकारी दिएको छ। नयाँ तथ्य फेला पारेपछि पूरक प्रतिवेदनका रूपमा बुझाउने सुन प्रकरणको अनुसन्धानको नेतृत्व गरेका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले बताए। उनका अनुसार तस्करले सञ्जाल तयार पारेर सुन तस्करी भएको फेला परेको छ। काठमाडौँको टोखा र लाजिमपाटमा सुन गाल्ने काम भएको पनि प्रहरीले फेला पारेको छ। उक्त प्रकरणमा आरोपीमाथि भन्सार ऐन, सङ्गठित अपराध, नेपाल राष्ट्र बैङ्क ऐन, मुलुकी अपराध संहिता, नेपाल नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसार कारबाहीको लागि सिफारिस गरिएको छ। अनुसन्धानका क्रममा अहिलेसम्म गिरोहले विभिन्न 7 कम्पनीबाट 362 किलो सुन तस्करी गरेको खुलेको छ। अहिलेको मूल्यमा 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपियाँको सुन तस्करी भएकाले सो रकमलाई बिगो कायम गरी मुद्दा अघि बढाउन पनि राय दिएको छ। अहिलेसम्म 32 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 23 नेपाली र 9 विदेशी नागरिक रहेका छन्। 18 जना भने फरार रहेका छन्। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट ब्रेक सुमा हालेर ल्याइएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो।
त्यसैको अनुसन्धानका क्रममा थप 6 कम्पनीबाट यस्तै अटो पार्ट्समा हालेर सुन तस्करी भएको पाइएको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश समितिले आर्थिक भार बढ्ने भएकाले मन्त्रालय नबढाउन मुख्यमन्त्री डिल्ली बहादुर चौधरीलाई निर्देशन दिएको छ। बुधबार साँझ बसेको लुम्बिनी प्रदेश काङ्ग्रेसको कार्यसम्पादन समितिको बैठकले मुख्यमन्त्रीलाई यस्तो निर्देशन दिएको हो। बैठकले अहिलेको अवस्थामा मन्त्रालय थप गर्दा आर्थिक भार बढ्ने र जनतामा नकारात्मक सन्देश जाने भएकाले हाल भइरहेको मन्त्रालय नबढाई सरकारलाई पूर्णता दिन मुख्यमन्त्रीलाई निर्देशन दिने निर्णय गरेको हो। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चौधरीले मन्त्रीपरिषदलाई पूर्णता दिन सकेका छैनन्। लुम्बिनीमा अहिले 10वटा मन्त्रालय छन्। मन्त्रीपरिषदमा अहिले 7 सदस्य छन्। मुख्यमन्त्री चौधरीले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसहित 4वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। लुम्बिनीमा थप 2वटा मन्त्रालय सिर्जना गरेर 12वटा बनाउने तयारी छ। यस विषयमा दलहरूबीच पहिले नै सहमति भएको बताइएको छ। तर कार्यान्वयन नहुँदै काङ्ग्रेसले मुख्यमन्त्रीलाई निर्देशन दिएर मन्त्रालय नबढाउन भनेको हो। मुख्यमन्त्री चौधरी काङ्ग्रेसबाट निर्वाचित हुन्। सन्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सकहरू डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि भएको कुटपिटको घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। मकवानपुरका प्रहरी प्रवक्ता एवं डीएसपी लक्ष्मी भण्डारीका अनुसार कुटपिटमा संलग्न मृतककी श्रीमती रमा, छोरा रोहित, छोरी रमिता र भतिजा अनुप पक्राउ परेका हुन्। बुधबार चिकित्सकहरूमाथि अस्पतालभित्रै आक्रमण भएको थियो। गत 22 साउनमा मकवानपुर सिक्रेनीका राजेश प्रधान उपचारका लागि सो अस्पताल भर्ना भएका थिए। 41 वर्षीय प्रधानलाई डेङ्गु लगायतका समस्या भएको परिवारको आशंका थियो। अस्पतालमा जाँच गर्दा डेङ्गु नेगेटिभ देखिएको थियो, तर बिरामी पक्षलाई नेगेटिभ रिपोर्टमाथि आशंका लाग्यो र उनीहरूले अन्यत्र लैजाने भनेपछि अस्पतालले 23 साउन अर्थात् भोलिपल्ट डिस्चार्ज गरेको थियो। बिरामी पक्षले त्यहाँबाट भरतपुर स्थित चितवन मेडिकल कलेजमा लगेर उपचार गराए, तर 25 भदौमा प्रधानको मृत्यु भयो। सन्चो अस्पतालमा राम्रोसँग उपचार नगरेकै कारण बिरामीको मृत्यु भएको आरोप मृतकका परिवारको छ। सर्वोच्च अदालतले नेपाल भारत बीचको खुला सीमामा सीसीटीभी जडान गर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले उक्त आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, नेपालीहरूको हक हित, सिमानाको सुरक्षा र सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सरकारको नाममा आदेश जारी गरेको हो। नेपाल भारतबीच खुला सिमाना व्यवस्थापन नियमन सन्धि सम्झौताको पुनरावलोकन र सीमा अतिक्रमण रोक्नुपर्ने मुख्य माग दाबीसहित दायर गरिएको रिटमा सर्वोच्चले खुला सीमा व्यवस्थापन गर्न तथा नियमन गराउन आदेश दिएको हो। विक्रम सम्वत 2073 सालमा परमादेश माग गर्दै दायर गरिएको रिट निवेदनमाथि 2078 साल वैशाख 12 गते फैसला भएको थियो। तर फैसलाको पूर्ण पाठ भने 2080 भदौ 27 गते मात्रै सर्वोच्च अदालतले सार्वजनिक गरेको हो। खुला सीमाकै कारण विक्रम सम्वत 2056 पुस 9 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्डियन एयरलाइन्सको 814 विमान अपहरणमा परेको तथ्य समेत उल्लेख गरिएको छ। उक्त घटना पश्चात दुई देशको सहमतिलाई हवाई मार्गबाट यात्रा गर्ने यात्रुहरूका लागि राहदानी, मतदाता परिचय पत्र, नागरिकता परिचय पत्र जस्ता प्रमाणपत्र अनिवार्य गरेको पूर्ण पाठमा उल्लेख छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा नियन्त्रणमा लिएका बाघ राख्ने ठाउँ अभाव भएको छ। ठाउँ अभाव भएपछि बाघ बर्दिया पठाइएको छ। नवलपरासीको अमलटारी क्षेत्रमा नियन्त्रणमा लिएका दुई बाघमध्ये एउटालाई बुधबार साँझ बर्दिया पठाइएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार नवलपरासीको अमलटारी क्षेत्र बस्तीमा बाघ आउन थालेपछि नियन्त्रणमा लिएको हो। एउटा बच्चा बस्तीमा आएर बस्न थालेको थियो भने अर्को बाघले गाई भैँसी खान थालेपछि स्थानीयको आग्रहमा नियन्त्रणमा लिएको थियो। मङ्गलबार नियन्त्रणमा लिएर कसरा ल्याइएको थियो। अन्दाजी 10 वर्षको भाले बाघलाई बुधबार साँझ बर्दिया पठाएको उनले जानकारी दिए। यो बाघ केही समय यता बस्ती छिरेर घरपालुवा जनावर खाँदै आएको थियो। राख्ने ठाउँ नभएकै कारण बर्दिया पठाइएको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बिहारको मुजफ्फरमा बिहिबार बागमती नदीमा ठूलो दुर्घटना भएको छ। 33 जना व्यक्ति सवार डुङ्गा बिहिबार नदीमा डुबेको हो। डुङ्गामा अधिकांश स्कुले बालबालिका थिए। दुर्घटना बिहान 9:15 बजे गाईघाट थाना क्षेत्रको बेनीबाद ओपीमा भएको हो। अहिलेसम्म 20 जनालाई बाहिर निकालिएको छ। नदीको तीव्र बहावमा 13 जना बेपत्ता भएका छन्। बेपत्ता हुने मध्ये अधिकांश 9 र 10 कक्षामा अध्ययनरत विद्यार्थी रहेको बताइएको छ। उनीहरूको खोजी कार्य जारी राखिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार नदीमा बहाव तीव्र भएका कारण डोरीको सहारामा डुङ्गालाई नदी पार गराइँदै थियो। अचानक सबै डोरी चुनिएपछि नदीमा डुङ्गा पल्टिएको थियो। गाउँमा पुल नभएका कारण बालबालिका र आसपासका कैयौँ मानिस यसरी नै वारपार गर्ने गर्दथे। गाईघाट र बेनीबाद प्रहरीका साथ एसडीआरएफ र एनडीआरएफको टिम समयमा पुगेको थियो।
यता मुजफ्फरपुरमा एसकेएमसीएचमा नवनिर्मित भवन उद्घाटनमा पुगेका मुख्यमन्त्री नीतिश कुमारले हताहत भएका परिवारलाई सरकारका तर्फबाट राहत उपलब्ध गराइने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय साधारण सभा तथा अधिवेशन असोज 5 र 6 गते काठमाडौँमा हुने तय भएको छ। क्यानले बिहिबार एक सूचना जारी गर्दै अधिवेशनको जानकारी दिएको हो। अधिवेशन नयाँ बानेश्वरको एभरेस्ट होटेलमा हुनेछ। यो अधिवेशनले क्यानको नयाँ नेतृत्व समेत चयन गर्नेछ। अधिवेशनमा केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्य, प्रादेशिक क्रिकेट संघ, जिल्ला क्रिकेट संघ, नेपाल अम्पायर्स तथा कोर्स संघ र नेपाल क्रिकेट प्रशिक्षक संघबाट चयन भएका प्रतिनिधिहरू समेत भाग लिनेछन्। केन्द्रीय अधिवेशनअघि जिल्ला तथा प्रदेश अधिवेशनहरू भइसकेका छन्। क्यानको आगामी नेतृत्वका लागि वर्तमान अध्यक्ष चतुरबहादुर चन्द नै दोहोरिने सङ्केत देखिएको छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का सचिवमा उठ्ने तयारी गरेका छन्। कोषाध्यक्ष रोशन कुमार सिंहले पनि अध्यक्षमा उठ्ने घोषणा गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङको राजकीय सम्मानसहित अन्त्येष्टि, दुई छोराले दिए दागबत्ती, प्रधानमन्त्री प्रचण्डले ओढाए राष्ट्रिय झण्डा। 60 किलो बढी सुन तस्करी प्रकरणको मुद्दा अदालत गए पनि सीआईबीको अनुसन्धान जारी रहने, बाँकी सुन तस्करहरूले गन्तव्यसम्म पुर्याइसकेको सीआईबीको दावी। मन्त्रालय नबढाउन लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीलाई काङ्ग्रेसको निर्देशन, मन्त्रालय बढाउँदा आर्थिक भार बढ्ने दावी। भारतको बिहार स्थित मुजफ्फरपुरमा बागमती नदीमा डुङ्गा पल्टिँदा 13 जना बेपत्ता, 20 जनाको जीवितै उद्धार, बेपत्ता हुने अधिकांश स्कुले बालबालिका। र नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय अधिवेशन असोज 5 र 6 गते आगामी नेतृत्वका लागि पनि वर्तमान अध्यक्ष चतुरबहादुर चन्द दोहोरिने संकेत। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।